मल्लानामसनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशुः मृत्युर्भोजपतेर्विराड विदुषा तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गता साग्रजः। राधे राधे। भागवत टिभी युट्युब च्यानलमा देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा यथायोग्य नमन अनि हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज हामी पिपलको बोटमा शनिबार नै किन पूजा गर्ने, अरू बार पूजा गरेमा, अरू बार पिपलका दाउराहरू ल्याएमा हाम्रा घरमा दरिद्रताको किन बास हुन्छ, शनिबार दाउरा ल्याएमा लक्ष्मीको बास किन हुन्छ, शनिबार पूजा गरेमा लक्ष्मीको बास कसरी हुन्छ, यो प्रसङ्ग हजुरहरूलाई म सुनाउन चाहन्छु। सज्जन, एकचोटिको कुरा हो, जब देवता र दानव मिलेर समुद्र मन्थन गर्नुभयो। मन्दराचल पर्वतलाई समुद्रमा राखियो, बासुकी नागलाई नेति बनाइयो, औषधिहरू समुद्रमा लगाइयो अनि देवता र दानव मिलेर समुद्र मन्थन गर्न थाल्नु। समुद्र मन्थन गर्दै जाँदा सबैभन्दा पहिले सुरुमा विष निस्कियो। भगवान भोलेनाथले त्यो विषलाई पान गर्नुभयो। विष पान गर्दा एक दुई थोपा विष भुइँमा खसेकाले सर्पहरूले बिच्छीहरूले ग्रहण गरे। ती सर्पले बिच्छीले टोके भने आज पनि व्यक्तिहरूको मृत्यु हुन्छ, बेलामा उपचार भएन भने। र त्यसपछि फेरि समुद्र मन्थन फेरि प्रारम्भ भयो, फेरि समुद्र मन्थन हुँदै गयो। समुद्र मन्थन हुँदै गर्दाखेरि दरिद्राको उत्पत्ति भयो, जसलाई ज्येष्ठा भनिन्छ। त्यसपछि लक्ष्मीको उत्पत्ति भयो। लक्ष्मी मातालाई सबैले चाहना गरे, तर ज्येष्ठा दरिद्रलाई कसैले पनि मन पराएनन्, बिहे गर्न खोजेनन्। अब लक्ष्मीलाई लु वरमाला दिएको छ, तपाईँले जसलाई माला लाए पनि हुन्छ। लक्ष्मी माताले भन्नुभयो, दिदीको बिहे नभइकन बहिनीको बिहे भयो भने परिवेत्ता दोष लाग्छ, पहिले दिदीको बिहे गर्ने अनि मात्रै म गर्छु भन्नुभयो। अब दरिद्रलाई कसैले पनि मन पराएनन्, बिहे गर्न चाहेनन्। त्यसपछि ती ज्येष्ठा दरिद्रलाई वर खोज्दै जाँदा उद्दालक नाम गरेका ब्राह्मण मान्नुभयो, विवाह पनि भयो। जब ज्येष्ठा दिदीको बिहे भयो, बहिनी लक्ष्मीले पनि नारायणसँग बिहे गर्नुभयो। त्यसपछि जब उद्दालक ब्राह्मण वेद पाठी हुनुहुन्थ्यो, बिहानै उठेर 4 बजी वेद पढ्न थाल्नुभयो। यिनको निद्रा बिग्रियो। महाराज, यसरी मेरो निद्रा नबिगार्नुहोस्, अलि उज्यालो भएपछि पढ्नुहोस्। उद्दालक ब्राह्मणले भन्नुभयो, देवी तिमी मेरी धर्मपत्नी हो, म बिहानै उठ्छु, 4 बजी त म जहिले उठ्छु, स्वाध्याय गर्छु, वेद पढ्छु, हवन गर्छु, तिमीले समिधाहरू भेला पारिदिनु, गाईको गोबर अघिल्लै दिन ल्याएर राख्छु म, बिहान यसो लिपिदिनु अग्निशालामा, सन्ध्या वन्दन गर्नका लागि यसो थालबटुकाहरू ती पञ्चपात्रहरू माझिदिनु, जल ल्याइदिनु, मेरो सेवा गर्नु। अह, म त सक्दिनँ हजुर, म त सक्दिनँ, म तपाईँसँग बस्न सक्दिनँ, मलाई पुर्याइदिनुहोस्। कहाँ पुर्याउँ देवी तिमीलाई? जुन घरमा 8 बजीसम्म सुत्छन्, 7 बजीसम्म सुत्छन्, धेरै बेर सुत्छन्, जहाँ जप पाठ पूजा वेदको पाठ हुँदैन, यो झर्को लाग्दैन, त्यहाँ पुर्याइदिनु। उद्दालक ब्राह्मणले लिएर जानुभयो, कसैले पनि लिन मानेनन्। दरिद्रलाई कसले लिन चाहन्छन् र राख्न चाहन्छन् र घरमा कसैले राखेनन्। नराखेपछि शुक्रबारको दिन थियो, त्यो बेलुका भइसकेको थियो, कसैले नमानेपछि शुक्रबार बेलुका पिपलका बोटका फेदमा राखेर उद्दालक ब्राह्मण हिँड्नुभयो। के भनेर भने, म तिमीलाई वर खोजेर आउँछु है भनेर हिँड्नुभयो। कोही नभेटेपछि भाग्नुभयो, आउनु भएन। रातभरि शुक्रबार रातभरि रुनुभयो ज्येष्ठा। जब लक्ष्मी माताले थाहा पाउनुभयो आफ्नी दिदी रोएको, दुःख पाएको देखेपछि नारायणलाई लिएर आउनुभयो, जाउँ भनेर। नारायण पनि लक्ष्मीका साथमा आउनुभयो। कहिले भन्दा उनी शुक्रबारको दिन थियो, बेलुकाको समय थियो, उद्दालक ब्राह्मणले छोडेर गएका, रातभरि रोइन्। बिहानको ठिक 4 बजेको समयमा लक्ष्मी र नारायण आउनुभयो। बहिनी ज्वाइँले अनि दिदीलाई प्रणाम गर्नुभयो।
त्यसपछि केही खानेकुरा ल्याएर दिनुभयो। अनि भोकै थिइन्, उनले खानेकुरा खाइन्। खाइसकेपछि अब लक्ष्मी र नारायणसँग सँगै जाने इच्छा गरिन् उनले। लक्ष्मीले भन्नुभयो, दिदी म विवाहित हुँ, मैले तपाईँलाई लान मिल्दैन, बुझ्नुभयो, तपाईँ यही पिपलका फेदमा बस्नुहोस्, बरु तपाईँलाई हामी एउटा वचन दिन्छौँ, शनिबार शनिबार जहिले आउँछौँ, भेट्छौँ, पूजा गर्छौँ, खाना दिन्छौँ, जान्छौँ। र शनिबार शनिबारका दिन हामी आउने भएकाले गर्दा कोही व्यक्ति आएर यहाँ पूजा गरे भने तिनीहरू पनि शनि शान्ति होस्, तिनीहरूको लक्ष्मीको आगमन हुनेछ उनीहरूका घरमा, म जानेछु भनेर लक्ष्मी माताले आफ्नी दिदी ज्येष्ठा अथवा दरिद्रलाई त्यहीँ राख्नुभयो, नारायणले पनि, र त्यहाँबाट फर्केर जानुभयो। र आज पनि शनिबार शनिबार ठिक 4 बजे लक्ष्मी र नारायण पिपलका फेदमा जहिल्यै आउनुहुन्छ, जुन प्रतिष्ठित भएका पिपल छन् त्यहाँनिर। त सज्जन, हामी पनि ठिक 4 बजे पुग्यौँ भने लक्ष्मी र नारायणको साक्षात् दर्शन हुनेछ, शनि शान्ति हुनेछन्, लक्ष्मीको प्राकट्य हुनेछ, हाम्रा घरमा लक्ष्मीको वास हुनेछ। यो बडा दिव्य प्रसङ्ग हजुरहरूलाई मैले सुनाएँ, सुनेर पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको प्रस्तुति यति नै। हवस् त, श्रीहरि।